सब्जी है।
तिनजना इन्भल्भ छ है।
हे?
मलाई थाहा छैन।
कुन त्यस्तो गर्नुभएको?
सुन्न। Hello everyone.
Hello
Hello everyone. Everyone. स्वागत छ मेरो च्यानलमा। It's me Sunita the HS Tamang. अनि आज चाहिँ हामीले चाहिँ रामेन प्लस चटपटको मुकबाङ विथ टकिङ इम्बारेसिङ मोमेन्टको बारेमा हामीले चाहिँ बोल्दै भन्नु खोजेको, यस्तो याद गर्दै हाम्रो पछि पछि भइरहेको त्यो इम्बारेसिङ मोमेन्टहरूलाई चाहिँ हामीले चाहिँ रिमिनिसेन्स गर्दै चाहिँ हामीले चाहिँ यो मुकबाङ गरेको।
इम्बेरेसिङ।
सो सिरा एन्ड सिस रुथ, तपाईँहरूले यस्तो मेरो सब भिडियोमा, प्रायः भिडियोमा देख्नु भएको छ होला।
हाई।
This two are my friend, my YouTube videos friend and my schoolmate, सबै फ्रेन्ड हो। अब हामी सुरु गर्नेछौँ। Let's enjoy, okay? यो क्यामेराम्यान त भन्नै बिर्सेँ। अनि मनिषा क्यामेराम्यान र डिम्पल the, all of you know it.
सधैँको भिडियोको क्यामेरा।
सधैँको भिडियोको क्यामेरा। Let's
challenge त होइन है, खाएँ।
म त पहिला यो खाएको फर्स्ट।
खायो।
राम्रोसँग चपस्टिक चलाउन आउँदैन, डर डल्छ।
मलाई नि सुरुमा आउँथेन, टिबिटेनमा गएर खाइ खाइ आएको।
टिबिटेनमा गएर खाँदा खाँदा नै आउँदैन मलाई।
तेरो र मेरोमा त उस हालेको है।
के हालेको र?
मेरो त लेफ्ट ह्यान्ड भएर नि कस्तो कस्तो अर्काले देख्दा अड देख्छ के।
दुलो डल्ले खुर्सानी।
झन् लेफ्ट ह्यान्ड वर्ल्डमा सबसे कम स्पेसल भएको।
हामीसँग के के छ नि भन्दैन, के के छ नि भन्दैन।
हामीसँग चाहिँ अन्डा नि छ, हामीले अन्डा अनि यो रामेन प्लस चटपट। चटपट चाहिँ के भन्छ, यो रुथले चाहिँ एकदम पिरो खान्छ, लास्टै पिरो एकदमै। हामीले खानेभन्दा इन्टु 5।
खाएँ मैले।
खाएँ।
खाइसकेपछि चियर्स रे।
खान्छु भने पछि पछि ल।
ल धन्न मेरो नुडल तेरोमा खाएको छैन।
लुडो रे।
नुडल भन्छ भने नुडल भन्न लाग्यो क्या।
चिसो भएको।
टङ स्लिप 12 पढ्ने स्टुडेन्टहरूले त्यो थियो नि एउटा पोएम के टङ स्लिप हुने क्या, पोएम भन्न चाहिँ एउटा एसे टाइपको थियो नि,
त्यसरी ल।
त्यहाँ पढ्छ। अब हाम्रो चाहिँ इम्बारेसिङ मोमेन्टहरू चाहिँ रिमिनेसेन्स गर्ने छ।
मेरो त के छ के छ।
फर्स्टमा त म मेरै भन्छु, अब फर्स्टमा मैले सुरु गर्छु, यिनीहरूलाई हल्का कन्फिडेन्स आउँछ कि भन्नको लागि
ल।
होइन। म चाहिँ अस्ति भर्खर याद आयो क्या, के थियो भन्दाखेरि कराते गेममा एकचोटि के भन्छ लास्टै पेट गडबड भएको थियो कि मेरो।
ए, खाने बेलामा होइन।
I'm so sorry.
Toilet गर्ने हो।
सुन्न, क्या टोइलेट गर्ने होइन, कहाँ टोइलेट गर्ने र मैले। अनि के भन्छ लास्टै थियो, अनि पानी पनि परेको थियो, अनि पार्किङमा त्यहाँ टिङ्गो घरतिर हामीले ट्रेनिङ गएको आएको थियो। अनि ट्रेनिङ गरे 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 अनि पुसअप गर्ने पाला आएको थियो। अनि गुरुले चाहिँ ल पुसअप गर्ने त is 30 times pushup गर्ने भन्नुभयो है। अनि यस्तै हेरेको त सबले सुरु गर्नु लागिसक्यो रहेछ, यस्तो पुसअप गरेको सुरु गर्नु लागिसक्यो रहेछ। अनि पछि मेरो त कस्तो पेट पनि कुचुकुचु भइरहेको थियो। पुसअपको स्ट्यान्डमा चाहिँ बसेँ, हात चाहिँ तल राखेँ, खुट्टा नि गरेँ बसेको। लास्टमा त अनि सबले गरेको देखेँ, 10-12 बच्चाहरूले त अझ होस् भन्न पनि थाल्यो क्या, भ्याइसक्यो सबले लास्टमा होस् भन्छ। अनि पछि यिनीहरूले गर्छ रहेछ, मैले गरेको छैन भनेर एकचोटि के तल बसेको त
पागल।
मेरो त पातै फुस्क्यो। अनि पछि
खाइसकेपछि लास्टमा भने नि हुन्थ्यो नि त्यो चाहिँ।
सबले मलाई हेरेको कि, अनि गइसक्यो नि सबले मलाई हेरेको, म त के पसिना कि त्यो इम्ब्यारेसले गर्दा पसिना, अनि कान पनि रातो पुरा रातो हुँदैछ, कान पनि पुरा पोलेको है। अनि पछि यसले अनि उसलाई पनि हेरेको थिएन मैले चाहिँ। अनि पछि अरूहरूले यस्तरी मलाई हेरेको त, अनि मैले त के भनौँ के भन्नु भनेर त म त मैले होइन अरे क्या। अनि पछि त्यस्तो भनेको। अनि घर जाने बेला मनिषाले, मैले र मेरो बहिनी चाहिँ सँगै खेल्छ होइन कि, घर जाने बेला मनिषाले सबले थाहा पाइसक्यो तैँले हो भनेर के भन्नु पऱ्यो नि, मैले होइन भनेर क्या, मलाई त झन्
कहानी नै हो क्या हो। मलाई हाँसै लाग्यो।
ल तेरो भन्न त।
रुथको चाहिँ एउटा डेन्जर फनी हो मलाई।
मलाई भाले चल्छ।
त्यो त म सम्झिँदै पछि के हाँसो लाग्छ कि मलाई त्यो।
के भन्थ्यो भन्दाखेरि एक दिन के म बाटोमा हिँडिरहेको थिएँ कि मै मेरो हो कि त्यो।
तैँले थाहा भएन तेरो त होइन रहेछ होइन।
मेरो भनेको चाहिँ अनि बाटोमा हिँडिरहेको थिएँ कि, अनि एउटा दिदी, एउटा दिदीले बहिनी किक हान्देऊ न भने त, अनि मलाई त के थियो नि त, किक केमा
रुथ हो क्या। अँ।
केलाई के हान्ने हो र भन्न?
स्कुटरमा के किक हानिदेऊ भने चाहिँ नि, अब के थियो नि किक केमा हान्छ, अनि म त ल ल हुन्छ भने, अनि खोइ यहाँ स्कुटरलाई एक राउन्ड हानेर त्यो धुवा धुवा निस्किनेमा मजाले कसेर हानेको त हुँदै हुन त्यो दिदी डेन्जर हाँस्नुहुन्छ। अनि पछि त कहाँ हानेको बहिनी किक त यहाँ हान्ने हो अरे कि, मलाई लाज लागेर त्यो चाहिँ मैले त्यही हो मेरो।
हाँस्ने बेला भयो।
अब नेक्स्ट राउन्ड शिला।
शिला
मलाई त त्यस्तो इम्बेरेसिङ मोमेन्टहरू यादै छैन कि म त बिर्सिहाल्छु एकदम भुलक्कड हो। तर अस्ति भर्खरको के पुलिसको भक्कु गाली
अस्ति यसको बर्थडेमा के गएको थिएँ नि हट एन्ड स्पाइसमा किन्न, अनि दिउँसोभरि डुलेको थिएँ है, अनि लास्टै भोक लागेको थियो। एउटा भैयाले त्यो उसहरू बनाउनुहुन्छ चटपटहरू अनि पानीपुरीहरू बनाउनुहुन्छ क्या, गएर खाएको त पुलिस आयो है, चारवटा पानीपुरी थियो क्या, पुलिस आएको थियो, बन्द गर बन्द गर भन्यो। हाम्रो प्लेटमा चारवटा पानीपुरी छिट्टै दुईवटा दुईवटा खायो बारेर के। लास्टमा त पुलिसको रहेछ त, तपाईँहरू किन यसरी खानुभएको यो बाटोमा, तपाईँलाई थाहा छैन इन्डियाले धेरै कोरोना ल्याएर छ अरे। अनि पछि शिलाले, अनि त्यो पुलिसले कहाँ गएर आउनुभएको तपाईँहरू भनेको अरे। शिलाले चाहिँ हामी स्कुल गएर आएको नि। अनि किन स्कुल गएको र भने त्यति बेला स्कुल कुन स्कुल खुल्ला छ भनेको। अनि त्यो पुलिसनीले चाहिँ यस्तो भन्थ्यो, के काम छ र स्कुल किन खुल्ला छ भन्थ्यो। शिलाले चाहिँ वर्कसिटहरू बाँड्नु परेन भनेको त, अनि के छ त घरमा गएर एकैछिन कुरेर आमाले बनाएको हातको खानु सक्दैन थाहा छ।
त्यस्तो भनेर त केही नै भएन, तर के त्यो उसले के सबको अगाडि भक्कु गाली गरेको त्यो पुलिसनीले हेब्बी छुच्ची रहेछ क्या त्यो त।
पुलिस नि।
केटीले। अनि पछि के भयो भन्न, हाम्रो साइडमा दुईवटा घरमा बिहा थियो।
केटी के केटी नै होइन, बुढी बुढी मान्छे होइन, बुढी नै थियो क्या।
त्यो वुमेन। अनि के भन्न, अझ त्यो साइडमा कति दुईवटा दुईवटा घरमा बिहा थियो क्या, यति धेरै मान्छेहरू जम्मा भएर आएको थियो बिहामा है, जहाँ हामी त दुईजना बसेर खाँदा क्या हाम्रो बेइज्जत भयो नि।
अनि त्यो सन्तोष सरको हेडलाइट फुटालेको वाले।
ए त्यो मान्छेलाई याद भएछ, यस्तो अरे के हेडलाइट भन्ने साइडलाइट हो। ए स्कुल भ्याइसकेपछि हामी चाहिँ बस कुर्नको लागि स्कुल बाहिर खेल्दै थियो। अनि त्यो के समात्ने के ठ्याक्क म झुकेर लडेको, त्यो टायरमा खुट्टा अड्केर त त्यो बाइकको साइड त पटक्क भाँचिसक्यो मेरो हातमा यस्तो लगाएर के के गर्ने के गर्ने डर लाग्यो है। अनि गएर बसमा गएर लुकेँ, बसमा गएर साथीहरू कुना कुनामा लुकेर बसेँ कि केही हुँदैन होला नि भनेको त। भाइस प्रिन्सिपल आउनुभयो, त्यो सरको त्यो हेडलाइट फुटा ए साइड लाइट फुटाल्ने त्यो को हो, स्ट्यान्डअप को हो भन्यो। अब त पुरा रातो पिलो भइसकेको थियो म त के त्यो कानहरू रातो भएर होला नि पुरा बिस्तारै उठेँ के, सर मैले हो भनेर हात उचालेर सर मैले हो भने, अनि पैसा लिएर आउने भनेर भन्थ्यो। अनि त्यो फुटेको सरले चाहिँ होइन होइन छोरी छोरी पर्दैन पर्दैन भनेर भन्यो। अनि मैले सरी सर भनेर अनि यत्तिकै भयो।
सक्यो। क्यामेराम्यान पनि भनिहाल्छु के भयो यिनीहरूको अझै छ अझ मेरो डबल स्पाइसी
म लास्ट खानै सकेन जस्तै भइसक्यो।
Feeling difficulty.
Very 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 very.
Corona problem, corona symptom.
अहिले त
होइन एक त तर चिसो भएर पनि हो कि है अलिकति यस्तो।
पिरो भएर होला मलाई त, म लास्टै भएर म पिरो खप्न सक्दैन। मिठाई ल्याएन है टिबेटनमा जाँदा। ए मोमो
फर्मेट।
अहिले लास्टमा ल्याएर प्लेट प्लेटमा हालेर खाने हो।
यस्तो झोल्नु भ्यायो लास्ट। म त सफा गरेर खाएको थिइनँ।
यस्तो कम्पिटिसन खेल्यो भने म सधैँ लास्टै हो, मलाई थाहा।
It's not a competition.
I know, but if खेल्यो भने
फर्स्ट त मै हो। त्यही त अनि तर अस्ति हारेको अरे पानीपुरीमा।
खास यसरी फुटाएर पकाउ खाएको थियो कि नहाँदै यो ए हुन्छ।
किन साह्रो पिरो भएर नि होला कि पानी धेरै
ओठ पनि हेर्न सक्नुहुन्छ कति।
किन भनेर कुमारी दिदीले
हामीले
हामी खाने बेला कहिले पनि टिस्यु ल्याउँदैन कि है, बानी नराम्रो।
It's okay, नेपालीहरूको खाइसकेपछि दिमाग आउँछ भनेको।
खाइसकेपछि होइन, नेपालीहरूको पछि दिमाग आउँछ।
सब।
गाइस, हामीसँग मोमो पनि थियो, तर हामीले त बिर्सेछ कि सुरुमा राख्नको मोमो छ भनेर बिर्सेरहेछ क्या। त्यही भएर हामी चाहिँ झन् केही नै भएन, रमाइलो भयो, किनभने त्यो के अरे त्यो रामेनको उसँग झन् मोमो खान मिठो हुने रहेछ। तपाईँहरूले पनि ट्राई गर्नु।
कोरियन बन्न आँटेकोले के गर्ने, मिलाइदिनु पऱ्यो।
होइन, मैले माथि राखेको कि आँखा देखेन कि भनेर कि।
त्यत्रो ठुलो आँखा छ।
हामी तिनजनामा सबसे ठुलो मेरो खानदानमा सबैभन्दा ठुलो मेरै आँखा हो। बाबा त्यस्तो
मेरो पनि ठुलो छ ठुलो छ क्या मेरो खानु।
त्यो पनि ठुलो रहेछ। हो त्यो यसको पनि के रेखा काटेकै रहेछ। भन्नु खोजेको तामाङहरू प्रायः चिम्से हुन्छ नि त।
मेरो आँखा नि मङ्गोलियनहरू जस्तो खायो।
मलाई मोमो चपस्टिकले समात्न आउँथेन, आज आएछ
भिडियो हुन्छ नि होला नि, हातले पनि मारेछ।
शिलाको नि केही शब्द जाओस्।
हामीलाई चपस्टिकले खान चाहिँ आउँदैन, डोन्ट जज अस।
म त ठिकै आउँछ, मैले त प्र्याक्टिस गरेको, मैले त भात पनि खाना प्र्याक्टिस गरेको।
Okay, no one will जज you.
त चाइनिजहरूले जस्तो चाहिँ खानै आएन कि त्यो भात कसरी अर्कै भात हुन्छ खान्छ होला कि तिनीहरूले है।
त्यसो भए यसले पनि खाने, यो पनि खान्छ नि चपस्टिकले नै।
हुँदैन त्यो गाह्रो छ नि त।
यो सिकेको हामी नसिकिकन आएको।
ट्राई मात्र गरौँ त ल।
सिकेको
देख्यो,
ए सक्यो। This is the power of practice. दुईवटा चौध झुन्ने त।
सुनारमाले कति खान्थ्यो है घरमा भात चपस्टिकले?
कोही आएन नि त, यसरी खान्छ नि तिनीहरूलाई। खा आम गर्दै
खायो भने घिना तरिकाले खायो भन्छ होला, म देखाइदिन्छु। यसो भन्छ कि होइन, यसो भन्छ एनिमीहरूमा खाएको देखेन।
त्यस्तो के हेरेको कोरियन
आफै एनिमी त।
I'm a big fan of anime भन्छ, एनिमी नि भन्छ, अनाइम पनि भन्छ।
ओइ के हो?
फर्स्ट आज म सबै खाएको।
Japanese pronunciation, British pronunciation, Indian pronunciation and this is Nepali pronunciation. अनाइम भन्दैन मैले त, आफ्नै स्वदेशी प्रोनाउन्सिएसन।
त्यो आफूले बनाएको त्यो स्वदेशी होइन।
ए नेपाली हाते काटी सब अघि धोएको है मैले अघि हात।
सेनिटाइज पनि गरेको, सुन्तको सेनिटाइजरले।
को हो नि सुन्दा नि चिन्दैन मैले।
मेरो सिला भनेको को हो र?
सिलाहरूको को हो नि थाहा छैन मलाई।
त को हो
I don't know.
Miss Ruth Tamang.
कान्छी मट्याङ।
भन्न? It's me, it's me.
It's me Ruth.
होइन, यता आएको it's me.
तँ न it's me Sila, म त it's me सुन्ता भन्दै।
त्यस्तो क्युट बन्ने आउँदैन, आएर सक्दै सक्दैन।
सबसे क्युट सिलै छ नि त।
प्रभु।
Momo cheers. मेरो त भ्याइयो।
तिमीहरू कहाँ गएको नि?
हामी नेपाली हामी काफी छौँ। आ गर मोमो।
हामी नेपाली, हाम्रो नेपाल।
हाम्रो नेपाल।
लास्ट पिस हो, खाएको निकाल्नु। त्यस्तो होइन, त्यो त खाएको निकालेको मुख भित्र लास्ट पिस भनेर खाएको हो क्या। ए
ए एकचोटि यस्तो एउटा इम्बेरेसिङ मोमेन्ट मलाई याद आयो। मोमो खाँदा खाँदा के भयो भन्दाखेरि एकचोटि टिभी 10 गएको है, भर्खर भर्खर चपस्टिकले सिक्दै थियो कि, अनि त्यसपछि यसले यस्तो गरेर खाएको त उछिटेर त यसको त यस्तो कुर्तामा लाग्यो, त्यो कुर्ताको दाग अहिलेसम्म गएको छैन कि।
अनि
नसोच न
अनि त्यो भनेको गिफ्ट हो क्या अझ।
दिदीले यस्तो माया गरेर बिचरा दिदी बहिनी
इम्बेरेसिङ किन भयो भने अनि त्यत्रो कुर्तामा लगाएपछि त अनि घरमा ए बाटोमा त्यत्तिकै हिँड्नु पऱ्यो नि त।
हो नि, कस्तो अनि कस्तो भक्क त्यही दिनमा भएको त नयाँ कुर्ता दिदीले के नि गिफ्ट दिनुभएको के, अहिलेसम्म गएछ। यति धेरै सर्फ पनि त्यहाँभित्र घुचुच्च हालेर मजाले घोटेँ, भएन।
मेरो सबै फिनिस भयो।
साबुन पनि गरेँ गुड, भएन।
पानी
एउटा कुरा भयो, एउटा इम्बारेसिङ मोमेन्ट मेन त म भन्नै बिर्सेछ। यसमा चाहिँ हामी तिनजना इन्भल्भ छ है।
मलाई थाहा छैन।
कुन त्यस्तो मर्नु भएको?
म त
सुन्दा तरी छ, तर त्यो सिनमा छ, तर इन्भल्भ चाहिँ छैन, तर त्यो सिनमा चाहिँ छ क्या। के भएको थियो भन्दाखेरि एकचोटि के भन्दाखेरि हामी एक दिन अब स्कुल जाने बेला बसमा जाँदै थियो, ठ्याक्क रुथ पनि सँगै पर्थ्यो, हामी तिनजना सँगसँगै भएको थियो। अनि त्यति बेला यति धेरै स्टुडेन्ट थियो कि है, लामाचौर जाने बेला कि यति धेरै प्यार हुन्छ कि स्टुडेन्टहरू, अनि हामी चाहिँ उभिनु परेको थियो कि।
मलाई याद आयो, मलाई याद आयो।
म भन्छु कि अनि
एकछिन म एउटा भन्छु, त्यसमा चाहिँ यसलाई रोमान्टिकको feel
Right there on top.
म फिल्ममा डुबेछु भन्ने भएको यसलाई।
म
बल्ल याद आएको मलाई।
भनेपछि रिलेटेड चाहिँ शिला रहेछ।
त्यो मेरो लाइफको
मेन
Cause by me.
अनि लास्टमा चाहिँ अलिकति मात्रै म
यस्तो हो कि त्यो मेरो लाइफको सबैभन्दा एकदम मोस्ट इम्बेरेसिङ मोमेन्ट हो कि त्यो भनेको चाहिँ छ्या बेइज्जत लाग्यो। अब सम्झिँदा म त यस्तो लाज भएको
भन्छु
बेइज्जत प्लस मकै भएको थियो अझ।
प्लिज भएको थियो। मै त म
चल्छ गर।
लजाए मात्रै भनेको छिटो नकाट यो चाहिँ यो त नकाट, म त अर्कै भनेको होला भनेको।
म भन्छु है, के भन्थ्यो भन्दाखेरि लामाचौरको बस यति धेरै स्टुडेन्ट हुन्थ्यो कि हामी त्यो दिनमा उभिनु परेको थियो कि यति धेरै मान्छे प्याक थियो कि हामी यता बस्यो एउटा मान्छेको काखीमा हामी यस्तो गऱ्यो भने एउटा मान्छेको काखले नै सुन्थ्यो होला क्या हाम्रो त, त्यस्तोसम्म प्याक थियो है गर्मी महिनाको बेला। सोच नि हाँसो लाग्छ।
नहाँसिकन भन्न मलाई।
ठ्याक्क अनि शिला ठ्याक्क पहिला सबैभन्दा शिला पहिला चढ्यो, त्यसपछि म चढ्यो, अनि रुथ पनि पछि आइरहेछ। अनि हामी तिनजना सँगै भएको थियो। अनि त्यो बसको त्यो माथि त्यो डन्डा समात्ने कुरो हुन्छ नि, त्यो चाहिँ आधीसम्म मात्र थियो। अनि हामी चाहिँ ड्राइभरको पछाडिपट्टि के, त्यो पछि ड्राइभरको पछाडिपट्टि के पहिला नैको जमानाको बस कि ड्राइभरको पछाडिपट्टि सिट हुन्छ नि बस्ने के, ठ्याक्क
एक्सन पनि म देखाइदिन्छु।
यसरी समात्ने।
भन्छु कुरो होइन। अनि ड्राइभरको पछाडि सिट हुन्छ अनि ठ्याक्क प्यासेन्जरहरू उता हुन्छ नि, हामी अपोजिट बस्छ नि, त्यतापट्टि चाहिँ इन्जिनियरको स्टुडेन्टहरू बसिरहेको थियो कि।
एक्सन
अनि त्यसमा चाहिँ माथि डन्डा समात्ने ठाउँ नभएर मैले समातेँ, म उहाँ थियो कि डन्डा पनि मैले यस्तो समातेँ।
त ढल्क्यो एकछिन।
अब शिलाले समात्ने ठाउँ पाएन, त्यसपछि शिलाले चाहिँ मेरो ब्याग समात्यो कि पछाडि
विथ एक्सन है,
होइन होइन, माथि नै समातेको क्या हो,
विथ एक्सन है। तैँले माथि समात्यो भने कि सुन्न,
झगडा नगर न, छिटो भन्न।
अनि त्यो ब्याग समात यसरी मेरो ब्याग समात्यो, म यस्तो समातेँ होइन।
ब्रेक हानेको, ब्रेक हान्दा हो क्या, जोल्टिङ आउँदा हो क्या।
ठ्याक्क लास्टमा एउटा साथी थियो, मेरो एउटा साथी थियो, कलेजको साथी थियो, हाम्रो कलेजसँगै पढेको।
कलेजको साथी थियो कि हाम्रो।
अनि लास्टमा रहेछ है। अनि मैले देख्यो, मैले सिना भनेर बोलाएँ, त्यसले फर्स्टचोटि बोलाएको त्यसले सुनेन है। मैले कस्तो पागल कि के बोलाएको होला बसमा है, सिना भनेर बोलाएको, त्यसले ठ्याक्क यसरी हेरेको, मैले चाहिँ त्यो समातिरहेको त्यो हात छोडेर सिना भनेर म भनेर यसरी हात टिकाएको, त्यो ढ्याक्क त्यो ड्राइभरले ब्रेक हानेछ। अनि मैले त्यो हाई भन्ने बेला ठ्याक्क ब्रेक हानेछ। अब त्यो समात्नु सकेन किनभने ब्रेक झ्याप्प गयो। म पछाडि गएको, शिलाले मलाई समातेको थियो नि त, शिला पनि हुतेर पछाडि गएको त इन्जिनियरिङ दाईको एउटा इन्जिनियरिङ क्याम्पसको दाईको काखमा गएर फ्याचक फ्याचक्कै बस्दैछ। यो त
यस्तो भएको नि होइन, यस्तो भएको क्या, किनकि यस्तो थियो, यो यसरी थियो, शिला यसरी थियो होइन, अनि यसरी समातेको। अनि पछि त के भन्छ, गर्दा ब्रेक गरेको त यो त पुरा टाइटानिक यस्तो भएको हो, यो त यस्तो भएको हो।
यस्तो भएको शिला होइन, शिला यसरी शिला त्यहाँ बस्यो नि, शिलाको काखा पनि म के
फ्याट्याक्क मात्र भएको होइन।
दुईजनाको काखमा त्यस्तो भएको थियो।
तिनजना
अब यो दाई भयो, यो चाहिँ म भयो, यो चाहिँ सुन्ता भयो नि होइन, यो चाहिँ यो म भयो, यसरी समातेको थियो।
यो दाई भने यसरी बसिरहेको
म त त्यो दाईको काखमा त झ्याप्पै के यस्तो
होइन, झ्याप्प भएको पनि यसरी काखा पनि म के तिनजना
अनि यो फेरि उठ्दैन, उठिदियो अनि झ्याप्प उठ्नुपर्छ।
त्यो झ्याप्प कसरी उठ्ने त नि। अनि उठिहालेको आन्टीहरू पनि हुनुहुन्थ्यो, स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो है। तिनजना यसरी बसेर तल हेरेर त्यो लाज लगाएर ठुलो हाँसले, ए ठुलो हाँसले अरे ठुलो स्वरले हाँस्न नसकेर गरेको।
त्यो लाज लागेर यस्तो इम्बेरेस। यो हो कि यो जिस्काएको जिस्कै गरेर झन् त्यही दाईहरूको अगाडि छ्या।
यो त लजाए लजाए, त्यो दाइ त झन् पुरा।
अब त्यो दाईको त मलाई अनुहार नै हेरेन, कस्तो थियो नि थाहा छैन क्या मलाई त।
त्यो दाइको त मैले पनि एकचोटि अनुहार हेरेन
मैले त हेरेको थिएँ, किनकि म त यस्तो मात्रै भएको थिएँ नि त, एकछिन त यहाँ भएको थियो नि, एकछिनपछि आफै नै हाँसेँ, तर
कस्तो थियो,
म त्यो दाईको अनुहार नि मैले
तिनजना कुच कुच हुवा भएको थियो।
अनुहार देख्ने त कुचकुच हुवा कसरी हुन्छ र?
त्यस्तै त्यो फिलिङ्स किन कुचकुच हुन्छ, अलिकति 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 मन परेको मान्छेको भए नि फिलिङ्स आउँथ्यो र
भएको थियो, भएको थियो, भएको थियो, मक्खै हुन्छ अब हाँस्छ,
के
कुचकुच हुन्थ्यो है। त्यो को हो को भन्छ कि अब कुचकुच हुने होइन, एकदम
अझ मन परेको मान्छे भए हुन्थ्यो अरे।
होइन, मन परेको मान्छे काखमा बस्दा कुचकुच हुन्छ अरे के यसलाई, हाम्रो त
इम्बेरेस कुचकुच भएको थियो।
कुच कुच होता है।
भयो छिटो।
त्यही थियो इम्बारेसिङ Moment, हामी तिनजना इन्भल्भ भएको।
Nothing is happening there.
त्यति बेला चाहिँ हाँस्न नसकेर पुरा के त्यो कानहरू पनि रातो रातो लाज लागेर भन्न खोजेको के त नि हाँस्नु, एकचोटि एउटा चुट्ट आवाज पनि निकालेन कि साँच्चै डेन्जर हाँस्न मन लागेको थियो, तर पुरा खपेर बसेको कि अब के
हाँस्न नसकेको र लाजले यस्तै
म त हाँस्दै थिएँ, म त हाँस्दै थिएँ, म त हाँस्दै थिएँ,
गर्नु नि,
यो हो क्या हाँसेको झन् खी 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 पारेर झन्।
के मात्र हाँस्यो न त भन्दा यो त कस्तो ठुलो स्वरले हाँस्यो।
रुन आएको थियो ल,
म त
रातो त मेरो भयो ल आच्छी।
रोजेर अरे त्यसै तर
एकचोटि
त्यो चाहिँ खास गरी मैले
कस्तो बिर्सेको थिएँ क्या मैले त्यो।
म नि के भने चल हामी तिनवटा भएको भनेको त यो त यादै नआएर अब।
यो अनि सपोर्ट गरिदिनु भएको, आजसम्म सपोर्ट गरिदिनु भएको धन्यवाद, thank you very much.
Welcome.
And my this two friend also thank you very much for supporting, and behind the camera man Manisha Tamang, thank you very much for supporting me also, and my family and my friends and those who subscribe my channel, all of you, thank you so much.
Welcome. And those who watch.
Those who watched also very very thank you. I'm very very अनि अझै पनि सपोर्टिङ गर्दै गरिदिनु होला। अनि आउने दिनहरूमा
अहिलेसम्म हेरिदिनु भएको लागि धन्यवाद।
अहिलेसम्म हेरिदिनु भएको लागि धन्यवाद।
टिचर।
आउने दिनमा नि हामीले अझै दामी दामी भिडियोहरू हाल्ने गर्छौँ, इम्प्रुभ गर्दै गर्छौँ।
सीताको
So thank you, this much for today and भन्नु छ भन है।
Thank you for having us. अरू के भन्नु है?
यसलाई धेरै माया गरिदिनु, बल्ल बल्ल नयाँ छ, सिक्दैछ भनौँ न।
यसलाई एकदम धेरै सपोर्ट गरिदिनु।
अनि सिक्दै गएपछि बल्ल थाहा हुन्छ नि त सबै कुरा। प्लस हेर्दै जानु, माया गरिदिनु, अनि बल्ल थाहा हुन्छ अझै कस्तो भिडियो आउन मन लागेछ। कमेन्ट
अनि के चाहिँ इम्प्रुभ गर्नुपर्ने छ हुन्छ नि होइन?
बढी बोलेछ अथवा बोल्दा बोल्दा म फेरि अब हुन्छ क्या अरे, बोल्दा बोल्दा केही भनेछ भने I'm sorry.
Yeah, we are very sorry for that.
sorry.
अनि thank you, धेरै धेरै धन्यवाद।
हाम्रो मिस्टेकहरूलाई चाहिँ माफ गरिदिनु होला रे।
दुवा हेर्दिनु। अनि कति बेला बोल्दाखेरि थाहै हुन्न क्या, होला उत्तली बनाएर हाँसेको भन्दा कमेन्टमा नलेखे पनि त्यही पनि यस्तै हो क्या।
अलिकति रुड नै हुनसक्छ अथवा ओभर हुनसक्छ नि त।
फेरि भिडियो गर्दा गर्दा भिडियो गरेछ भने बिर्सिन्छ, अनि पछि फेरि त्यही त्यो हुन्छ नि।
होइन अनि को कस्तो छ भनेर त झ्याम्सी मात्रै थाहा हुन्छ नि, म त यस्तै छु, त्यो भएर
अनि
क्यामेराम्यानले नि हल्लाएकोमा धेरै धेरै माफ पाऊँ।
एकदम फेरि बोल्छु मन्सा बहिनी है,
या त्यो मनिषा तामाङ
खतरा फोटोहरू भिडियोहरू हुन्छ
म नि त्यति साह्रो छैन है।
होइन होइन, फर्स्टमा यो हो क्यामेरा फोटो खिच्नेमा, सेकेन्डमा म हो, थर्डमा होइन तिनजना म भनेको।
नि। मान्छे हो। अब मलाई त थर्डमा भन्न नि मिल्दैन कि यिनीहरूले त के गर्छ थाहा छ, मैले फोटो खिच्दै गरेको म लास्ट।
मनिषा त भइहाल्यो नि, फोर्थ फोर हो। होइन केही नभएपछि त पोजिसन त जसरी पाउँछ नि त।
ल झगडा कसरी आएको?
झगडा भइन्छ। Thank you for watching till the end. Don't forget to like,
Comment.
Share.
subscribe.
아 꿈이 아니겠지. 꿈이었어도 나 헤어나오지 못했어.
क्याना हयो सुनिता, क्याना हयो रुथ तामाङ, क्याना हयो। मुझको त सोह्र।
अनि आज चाहिँ फेरि पनि welcome छ सुनिता तामाङको सरी मेरो च्यानलमा। म कम गर्छु है। सबैलाई स्वागत छ मेरो च्यानलमा, it's me Sunita the H.
Hello everyone, हामी सुनिताको घरमा जान आँटेको होला नि।
चाउचाउको photo. पर्पल कलरको मास्क कस्तो राम्रो देख्यो।
आज म पुरै पिङ्क भएर हिँडेको थिएँ,
के गरेर झन् त्यो दाइहरूको अगाडि छ।
यो त लजायो लजायो, त्यो खै अनुहार देखाएको छ आफ्नो
कस्तो राम्रो आइरहेछ।
अबे खिच्छु मैले।
कस्तो छ।